तपाईँले देख्नुहुँदैछ यहाँ खरसाङको तल अलिक रोहिणीको यहाँ जिरोको तल 5 अक्टोबरको त्यहाँ ठुलो ल्यान्डस्लाइड भएर रोहिणीको बाटो अहिले ठक्कै बन्द भइरहेको छ। यहाँ तपाईँले देख्नुहुँदैछ।
म खरसाङ, यो मेरो पछाडि तपाईँले खरसाङ देखिराख्नु भएको छ र बिहानीको समयमै नै तपाईँलाई यो खरसाङ रोडको केही अपडेटलाई लिएर आएका छौँ। यो अपडेट दिन किन बाध्यता परेको छ भने अहिले लगातार रूपमा विभिन्न ठाउँबाट यसको इन्क्वायरीहरू आइराखेको छ। विभिन्न चालकवर्ग भनौँ अथवा सिलगढीबाट दार्जिलिङ आउने, दार्जिलिङबाट सिलगढी जाने विभिन्न अर्जेन्ट कामहरू हुन्छ र यो अर्जेन्ट कामको बिचमा धेरै यसमा इन्क्वायरी आउँछ कि अहिले रोहिनि रोडको अवस्था के कस्तो छ, रोहिनि रोड कतिको बनियो, रोहिनि रोडको अवस्था अहिले कहाँसम्म बढिएको छ भन्ने पुरा जानकारी हामी हाम्रो न्युज 24मा लिएर आएका छौँ। र दर्शकवृन्द, अहिले म जुन ठाउँमा खडा भएको छु यो ठाउँमा तपाईँले देखिराख्नु भएको छ बलुवा गिटी र केही कुरोहरू यहाँ लगातार रूपमा जम्मा गरिराखेको छ। सर्वप्रथम दर्शकवृन्द, हामी तपाईँलाई अहिले देखाउन चाहेको कुरो भने यसले क्षति कतिको भएको छ। तपाईँलाई यो क्यामेरामा यहाँ देखाउन चाहन्छु। दर्शकवृन्द, तपाईँले जुन क्षति देख्नु भएको छ यो क्षति आपूर्ति हुनुमा भनौँ अथवा क्षति पूर्ति हुनुमा धेरै समय लाग्छ, किनकि जुन प्रकारको यो माथिदेखि तलसम्म नै भूस्खलन भएर जुन प्रकारको ल्यान्डस्लाइड भएको छ यो ल्यान्डस्लाइड हेर्दाखेरि यो रोहिनि रोडको अपडेट के छ भने त अहिले नै रोहिनि रोडको चाँडोभन्दा चाँडो मर्मत हुनु धेरै गाह्रो पर्छ, किनकि जुन प्रकारको अवस्था तलबाट नै गएको छ र यो यहाँको यो अवस्थाको कारणले गर्दा अहिले यहाँ जनजीवन अथवा यहाँबाट यो रोहिनि रोड एकदमै बिजी रोड, तपाईँलाई जानकारी गराउन चाहन्छु, एकदमै बिजी रोड रहेको छ। अहिले पङ्खाबारी ओह्रालो लगातार रूपमा गाडीहरू गइराखेको छ भने रोहिनि रोड सम्पूर्ण रूपले क्लोज भएको छ। तपाईँले रोहिणीदेखि माथिसम्म तपाईँले आउन सक्नुहुन्छ भने खरसाङको जिरोमै यो अवस्था तपाईँले देखिराख्नु भएको छ। यहाँबाट केही बाइकहरू, स्कुटीहरू तपाईँले छिराउन सक्नुहुन्छ, केही बाइक स्कुटी यहाँबाट छिरेर जान्छ भने तपाईँले देखिराख्नु लगभग 7:30-8 बजीको यहाँ बिहानीको समय हो, तर यो एकदमै तीव्र गतिमा चल्नुपर्ने यो जिटिएको अन्डरमा पर्छ र जिटिएको अन्डरमा परेको कारणले गर्दा यो तीव्र गतिमा अहिले यसको बनिरहेको हुनुपर्ने, तर तपाईँले देखिराख्नु भएको छ बिहानीको समय लगभग 8 बजिसक्यो। 8 बजीको अवस्थामा पनि यहाँ कोही बनाउने मान्छे त आएको छैन, सायद केही उनीहरूको टेक्निकल प्रब्लम पनि हुनसक्छ। र तपाईँलाई यो अपडेट गरिरहेको छु, तपाईँले यहाँबाट यो पुरा अपडेट गरिरहेको छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो ठुलो भूस्खलन यहाँ गइराखेको छ। तपाईँलाई क्यामराम्यानलाई म यता देखाउन चाहन्छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो जुन प्रकारको अवस्था यो रोहिनि रोडको रहेको छ। यो रोहिनि रोड अझ बनिनुमा जिरोमा होइन, बनिनुमा अझै टाइम लाग्नु सक्छ। तपाईँलाई दर्शकवृन्द देखाइदिइराखेको छु कि यहाँबाट यो झरेर गएर यहाँ केही बनाउने यो औजारहरू पनि राखेको छ। यो औजारहरू पनि राखेको छ भने यहाँबाट तल भूस्खलन भएर जुन प्रकारको ल्यान्डस्लाइड भएर यो अवस्था रोहिनि रोडको तपाईँले देखिराख्नु भएको छ। र यो चाँडोभन्दा चाँडो मर्मत गरिदिनुपर्ने यहाँको स्थानीयवासीको पनि विशेष अनुरोध छ भने हाम्रो तर्फबाट पनि यही अनुरोध छ कि यो जुन प्रकारको ल्यान्डस्लाइड भएको अवस्थाको चाँडोभन्दा चाँडो यदि यसको बनिए